सर्वप्रथम यस जगतलाई सृष्टि गर्नुहुने तिनै लोकका सृष्टिकर्ता परम आत्मा परमेश्वरलाई म हृदयदेखि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी जति पनि यस सच्चाइ केन्द्र नेपाल ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू, आज विशेष गरी परमेश्वरमाथि विश्वास गर्ने परमेश्वरको आत्मिक सन्तानहरूमा सम्पूर्ण म हृदयदेखि सम्मानका साथ नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज मैले पनि परमेश्वरलाई चिन्नेको, परमेश्वरको सन्तान भएको 7 वर्ष भएको छ, 7 वर्ष पुगेको छ। मैले यति दुःख कष्ट, यति समस्या, यति धेरै दुःख कष्ट, यति धेरै पीडादायक जीवन भोगिरहेको अवस्थामा मैले परमेश्वरलाई चिनेँ र मैले हिजो सांसारिक जीवनमा धेरै दुःख कष्ट थिए, धेरै उतार चढावहरू, धेरै निराशा, धेरै दुःखको जीवन थियो। त आज मैले ईश्वरलाई चिन्न पाएको छु। म गर्व गर्छु मेरो पिता आज परमेश्वर, जसले आज मलाई यो नयाँ जीवन दिनुभयो। मेरो जीवनमा भएका हरेक दुःख कष्ट र समस्यालाई हटाएर आज मलाई आनन्द र सुख शान्ति दिनुहुने परम आत्मा परमेश्वरलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवादका सम्मान व्यक्त गर्न चाहन्छु यस सच्चाइ केन्द्र भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख अगुवा प्रकाश सर, सुशीला म्याडम, जसले आज हामीलाई ईश्वरको सत्य बाटो देखाउनु भयो, सत्य मार्ग देखाएर आज सच्चाइको बाटो देखाएर सत्य परमेश्वर हुनुहुन्छ त हरेक दुःख कष्ट र पीडामा परेकाहरू परमेश्वरमाथि विश्वास गर, तिम्रो जीवनमा उद्धार पाउनेछौ, चङ्गाई पाउनेछौ, आशिष पाउनेछौ भनेर जो सत्य बाटो देखाउनु भयो, उहाँहरूलाई पनि म हृदयदेखि सम्मान साथ धन्यवाद गर्न चाहन्छु। त ईश्वरलाई मसीहमा करोड करोड धन्यवाद गर्छु। सच्चाइ केन्द्र नेपालमा जति पनि परमेश्वरका सन्तानहरू, जति पनि विश्वासीहरू हुनुहुन्छ, देश विदेश जहाँ पनि हुनुहुन्छ, नेपाल अधिराज्यभरि हुनुहुन्छ, देश विदेशमा जहाँ हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा पनि म हृदयदेखि सम्मानका साथ नमस्कार गर्न चाहन्छु। र मैले सच्चाइलाई सत्य परमेश्वरको सन्तान हुनुमा पनि परमेश्वरको आशिष, परमेश्वरको योजना, यो सब श्रेय परमेश्वरको योजना, परमेश्वरको आशिष, परमेश्वरको then हो। त यस सुन्दर समय र सुन्दर जीवन दिनुहुने परमेश्वर पितालाई म हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हिजोको त्यो कहाली लाग्दो जीवन सम्झिन पनि मलाई मन लाग्दैन। धेरै दुःख कष्ट, धेरै निराशापन थियो, धेरै अन्धकारमय जीवनमा म एकदमै तडपिएर भौतारेर हिँडेको थिएँ। कहाँ गएर होला उद्धार पाउने, कहाँ गएर होला शान्ति पाउने, कहाँ गएर होला त्यो जीवनमा पाउनुपर्ने त्यो आफ्नो जीवनको त्यो एकदम व्यर्थको जीवन हो मेरो, एकदमै व्यर्थ, कुनै अर्थै छैन यो जीवनको, कुनै महत्त्व नै छैन भनेर एकदमै निराश भएर हिँडेको अवस्थामा मैले परमेश्वरलाई चिनेको हो, परमेश्वरको राज्यलाई मैले भेटाएको हो होइन। म धेरै दुःख कष्ट र पीडामा एकदमै रोमालिएको अवस्थामा जब परमेश्वरको राज्य जो घाचुक सच्चाइ शाखामा जो हाम्रो प्रकाश सरद्वारा सच्चाइ शाखा स्थापना गर्नको निम्ति जो सर जानुभएको थियो, त्यो समयमा म एकदमै अन्जान थिएँ, मलाई केही पनि थाहा थिएन। म ईश्वर भनेर एकदमै खोजेर हिँड्थेँ, तर्पेर भौतारेर मेरो जीवनमा धेरै दुःख कष्ट, उतार चढावहरू, धेरै निराशापन, धेरै मबाट त्यो शैतान दोस्रोवाला दुष्ट आत्माको द्वारा धेरै मेरो जीवनको खुसीहरू खोसेर म एकदमै निराश भएर हिँडेको अवस्थामा मैले मेरो आत्माले धेरै खोज्थ्यो, ईश्वर कहाँ हुनुहुन्छ होला, सचमा ईश्वर कहाँ हुनुहुन्छ होला, सचमा यो संसारमा ईश्वर हुनुहुन्थ्यो भने त मेरो दुःख कष्टलाई बुझ्नुहुन्थ्यो भनेर म एकदमै खोजेर भौतारेर हिँडेको त्यो अवस्थामा जब प्रकाश सर मलाई त्यो बेलामा म एकदम अन्जान थिएँ, म विश्वास गर्थिनँ होइन। भर्खरै मैले ईश्वरको राज्यमा पाइला टेकेको थिएँ। जुन दिन जो सरको मुखद्वारा यसरी परमेश्वर बोल्नुभयो कि जसले खोज्छ त्यसले भेटाउनेछ, जो मत्ती 7:7 लेखेको छ शास्त्रमा, जसले खोज्छ त्यसले भेटाउनेछ, जसले माग्छ त्यसले पाउनेछ र जसले ईश्वरको राज्यको ढोका ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ भनेर जो उहाँको मुखद्वारा परमेश्वरले यो वचन बोल्नुभएको थियो, त्यो वचन मलाई अझै पनि मेरो मनमा एकदमै रोपेर राखेको छु। त्यो वचनलाई म कहिले पनि बिर्सिन्न, जुन वचनको द्वारा मैले मेरो जीवनमा उद्धार पाएको थिएँ, मेरो जीवनमा मैले त्यही वचनको द्वारा मैले परमेश्वरको राज्यमा प्रवेश गरेको थिएँ। त मैले जो वचनलाई मेरो हृदयको पाटीमा एकदमै आत्मामा एकदमै लेखेर राखेँ कि जब परमेश्वरले भन्नुभएको छ, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति हरेक परमेश्वरको राज्यका आशिषहरू खोलिनेछन् भनेर जो वचन उहाँको मुखद्वारा बोल्नुभएको थियो, त्यो वचनलाई मैले मेरो आफ्नो हृदयको पाटीमा लेखेँ कि यति आत्मामा मैले लेखेर राखेँ, त्यो कहिले पनि नमेटिने त्यो आत्माको हृदयको पाटीमा मैले लेखेँ र मैले एकदमै खोज्न थालेँ, ईश्वर सचमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अब म खोज्छु भनेर मैले जब एकदमै खोज्न थालेँ, परमेश्वरको राज्यलाई खोज्न थालेँ र मैले परमेश्वरको वचनलाई एकदमै हृदयदेखि जब खोज्न थालेँ त मैले एकदमै भेटाउन थालेँ परमेश्वरका हरेक आशिषहरू, हरेक परमेश्वरको राज्यमा परमेश्वरको जो स्वर्गीय स्थानका जो आशिषहरू मैले एकदमै खोज्न थालेँ, हृदयदेखि खोज्न थालेँ र मैले एकदमै भेटाउन पनि थालेँ। त परमेश्वरको राज्यमा परमेश्वरले आफ्नो सन्तान बनाउनु रहेछ, मलाई चुन्नु रहेछ र परमेश्वरले मलाई ग्रहण गरेको 2 हप्तामै मेरो जीवनमा एउटा ठुलो चिन्ह दिनुभयो। म एउटा गाउँमा बस्थेँ त्यो समयमा, एकदमै घाँस दाउरा गरेर एकदमै दुःख मेहनत परिश्रम गर्थेँ, घाँस दाउरा वन पाखा होइन भिर पाखा मेलापात गरेर मैले गर्थेँ, गाउँमा बस्थेँ त्यो समयमा। त त्यो समयमा मैले ग्रहण गरेको 1 हप्ता 2 हप्ता मात्रै भएको थियो कि म वनमा म दाउरा खोज्न जाँदाखेरि म लडेर लडेर एकदमै मेरो खुट्टा फ्र्याक्चर भयो होइन, भाँचियो। त्यसपछि म एकदमै त्यो समयमा दोस्रोवाला आत्माले मेरो घर परिवार पनि परिवार थिएन होइन, घर घर थिएन, परिवार परिवार थिएन, यति तहस नहस बनाएको थियो। घर परिवारमा पनि एकदमै शत्रुता जस्तो, एकदमै मेलमिलाप थिएन, यति समस्या दुःख कष्टहरू थियो त्यो समयमा। जब मेरो खुट्टा भाँचिएर म एकदमै रोएँ, एकदमै तडपिएँ, त एकदमै रोएर एकदमै तडपिएर म एकदमै आत्तिएको थिएँ त्यो समयमा। त्यसपछि म भर्खरै ग्रहण गरेको थिएँ त्यो समयमा। त उहाँको अगुवा हुनुहुन्थ्यो मनकुमारी गैरी म्याडम, उहाँको पासमा गएँ म, अनि उहाँले वचन सुनाउनु भयो। हाम्रो सुशीला म्याडम पनि त्यसरी नै खुट्टा भाँचेर निको भएको जो गवाही सुनाउनु भयो, त्यो गवाहीको द्वारा मेरो भाँचिएको खुट्टा 3 दिनको दिनमै निको भयो। त त्यसपछि मैले एकदमै विश्वास गर्न थालेँ। त्यहाँबाट त मेरो हृदयमा यति विश्वास आयो परमेश्वरमाथि, सचमा ईश्वर हुनुहुँदो रहेछ। आज यही ईश्वरको खाँचो थियो मेरो जीवनमा। यति मैले जीवनमा जन्मेर आजबाट मेरो आफन्त इष्टमित्र होइन कोहीबाट पनि पाउन नसकेको त्यो साथ, त्यो प्रेम, त्यो आशिष होइन, त्यो निस्वार्थ प्रेम मैले परमेश्वरको राज्यमा पाउन थालेँ। आत्माले एकदमै खोज्न थाल्यो, एकदमै हृदयदेखि नै मैले खोज्न थालेँ परमेश्वरको राज्यलाई। त्यसपछि त्यो गवाही नै मेरो जीवनको एउटा चिन्ह थियो, सुरुको त्यो मेरो गवाही। त्यसपछि परमेश्वरले मलाई एकदेखि अर्को गरी मेरो जीवनमा जो हिजोको दिनमा शैतान दोस्रोवाला आत्माद्वारा खोसिएका ती मेरा जीवनका हरेक खुसीहरू, हरेक आनन्दहरू, मेरो घर परिवार, मेरो आफन्त इष्टमित्र, हरेक मेरो श्रीमान होइन, सबैबाट पाउनुपर्ने त्यो प्रेम, त्यो साथ, त्यो अधिकार, मैले पाउनुपर्ने अधिकार सबै चिज मलाई परमेश्वरले मेरो जीवनमा बिस्तारै बिस्तारै जुटाउनु भयो। हरेक चिज जुटाउनु भयो परमेश्वरले। यति कि म यति प्यासी थिएँ, यति प्यासी थिएँ कि मैले कहाँ होला शान्ति, कहाँ होला आनन्द, कहाँ होला त्यो प्रेम भनेर एकदमै खोजेर, आत्मैदेखि खोजेर हिँडेको त्यो अवस्थामा जब मैले संसारमा हरेक चिज वस्तुमा खोजेर नपाएको त्यो आनन्द, त्यो शान्ति, त्यो खुसी मैले मेरो पिता परमेश्वरको राज्यमा पाउन थालेँ होइन, भेटाउन थालेँ। तर मैले आफ्नै हृदयदेखि खोजेको थिएँ त मैले भेटाएँ। आफ्नो हृदयदेखि मैले परमेश्वरको राज्यको ढोका ढकढकाएको थिएँ त मैले एकदेखि अर्को गरेर त बिस्तारै धेरै परमेश्वरको राज्यमा जो राज्यको खोजी गरेर हिँड्दाखेरि उहाँको राज्यमा मैले धेरै त्यो आशिषहरू, त्यो महिमाहरू होइन, त्यो हरेक कुराहरू मैले पाउन थालेँ। त बिस्तारै बिस्तारै मेरो जीवनमा जति पनि हिजोको दिन शैतान दुष्टले खोसेका ती मेरो जीवनका ती खुसी, ती आनन्दहरू, ती सुख शान्तिहरू हरेक चिज परमेश्वरले मेरो जीवनमा बिस्तारै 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 गरेर मेरो जीवनमा त्यो फिर्ता गरिदिनु भयो। त ईश्वरलाई म हृदयदेखि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर सांसारिक जीवनमा म एकदमै माइत सानै छँदा मेरो आमा बितेर म एउटा टुरो होइन, म एकदमै टुरो, कसैको माया प्रेम, एउटा बाबा मम्मीको माया साथ एउटा प्रेम पाउनुपर्ने त्यो अवस्थामा पनि म एउटा टुहुरो भएर हुर्केको थिएँ र विवाह गरेर गएर पनि म एकदमै राम्रो परिवारमा, मेरो परिवार फ्यामिली एकदमै राम्रो हुनुहुन्थ्यो। श्रीमान पनि एकदमै कुरा बुझ्ने, बाबा आमा नि सबै कुरा राम्रो थियो। तर त्यो खुसीमा रहन दिएन, त्यो दोस्रोवाला आत्माले मबाट ती खुसीहरू एकदमै लुट्न थाल्यो। घर परिवारमा एकदमै मेलमिलाप नहुने, श्रीमान श्रीमतीमा एकदमै मेलमिलापै नहुने, त्यस्तो एकदमै धेरै समस्याहरू दुष्ट आत्माले ल्यायो। तर म सानै उमेरमा विवाह भएको मेरो र मेरो एउटा छोरा जन्मेको थियो। त्यो छोरा जन्मेको 3 दिनमा दोस्रोवाला आत्माले मेरो काखबाट खोसेर लग्यो। त्यसपछि मेरो दुईवटा छोरीहरू थियो। त म खुसी नै थिएँ, ईश्वरले दिनुभएको सन्तान, म खुसी छु, मेरो छोरी भए पनि छोरै हुन् भनेर म एकदमै आफूले एकदमै गर्व ठान्थेँ, मेरो छोरीहरू नै मेरो सन्तान हुन्, जे भए पनि म एकदमै खुसी थिएँ। तर मेरो परिवार, मेरो आफन्त खुसी हुनुहुन्थेन। उहाँहरूलाई अहिलेको जतिसुकै जमाना परिवर्तन होस् तर मान्छेको सोच, सांसारिक सोचमा त्यो हुँदैन होइन। उहाँहरूलाई छोरा चाहिएको थियो, छोरा खोज्नुहुन्थ्यो। त्यही कुराले मेरो जीवनमा कहिले पनि म खुसी हुन सक्दिनँ, सधैँ म एकदमै निराश हुने, एकदमै पीडामा हुने होइन। कहिले पनि मेरो श्रीमानले मलाई मसँग के छ र मैले के पाएको छु र केही खुसी छैन, केही शान्ति छैन यस्तो भन्नुहुन्थ्यो। म एकदमै रुन्थेँ, एकदमै त्यो जब दुःख परेर दुःख पोख्ने एउटा ठाउँ पनि थिएन मेरो जीवनमा होइन, एउटा काख पनि थिएन, दुःख परेर रुन्छु भनेर रुने काख पनि थिएन। त्यस्तो अवस्थामा जब परमेश्वरको साथ, परमेश्वरको आशिष, परमेश्वरको प्रेम मैले पाउन थालेँ, बिस्तारै परमेश्वरले मेरो जीवनमा यति आशिष दिनुभयो कि म एकदमै गर्व गर्छु। मेरो पिता परमेश्वरले आज मलाई चुन्नुभएको छ, आफ्नो सन्तान बनाउनु भएको छ, आशिष योग्य बनाउनु भएको छ। म आफूले आफूलाई एकदमै गर्व गर्छु कि म आज परमेश्वरको सन्तान हुनुमा म एकदमै गर्व गर्छु। किनभने म मेरो जीवनमा हिजो त्यो दुःख थियो कि एउटा शरीरमा भएको बाहिरी चोट, एउटा रोग त जब मान्छेले देखेर थाहा हुन्छ यसलाई यस्तो रोग लागेको रहेछ, यो पीडा रहेछ। जो आत्मामा हुने जो रोग हुन्छ, जो चोट हुन्छ, त्यो कोही कसैले पनि मेटाउन नसक्ने त्यो चोट थियो, त्यो रोग थियो, त्यो एकदमै त्यो घाउ थियो मेरो आत्मामा। आज त्यो घाउलाई परमेश्वरले सचमा आज उहाँको पासमा रहेछ त्यो होइन, त्यो मलम, त्यो घाउ निको पार्ने मलम आज परमेश्वरले मेरो जीवनमा दिनुभएको छ। त परमेश्वरले मलाई ग्रहण गरेको 2 वर्षमा मेरो श्रीमानले भन्नुहुन्थ्यो, खै त नि त सच्चाइमा गएको छ। तर उहाँले भन्नुभएको होइन, उहाँको मुखद्वारा, उहाँ पनि अन्जान हुनुहुन्छ, उहाँ त्यति विश्वास गर्नुहुन्न। तर उहाँले धेरै नगरे पनि तर उहाँलाई चुन्नुभएको छ ईश्वरले। उहाँको आत्मा पनि एकदमै पवित्र छ, सफा छ होइन, ईश्वरको सन्तान हुने योग्य हुनुहुन्छ। तब परमेश्वरले मलाई ग्रहण गरेको 2 वर्षपछि मलाई मेरो गर्व, मलाई एकदमै प्रार्थना गरेँ कि पिता आज यही कारणले म सधैँ निराश हुन्छु, मेरो घर परिवारमा खुसी छैन, आनन्द छैन, उहाँहरूलाई छोरा चाहिएको छ होइन, मलाई अब दिनुहुन्छ भने पिता मसँग मेरो दुईवटा छोरी छ, म यसै खुसी छु, अब मलाई सन्तान दिनुहुन्छ भने मलाई छोरा दिनुहोस् है ईश्वर भनेर मैले मागेको थिएँ। तर परमेश्वरले मलाई मेरो बाबु आएको, मेरो गर्भमा आएको 15 दिनको दिनमै परमेश्वरले मलाई सपनाद्वारा ईश्वर वाणी गरेर देखाउनु भयो कि छोरी तिमी निराश नहौ है, तिम्रो गर्भमा हुने सन्तान भनेको छोरै छ, छोरै हुनेछ, तिमी ढुक्क भएर बस्छ। यो शब्द परमेश्वरले मलाई सपनाद्वारा दर्शनमा देखाउनु भयो। त म एकदमै ढुक्क भएँ। त परमेश्वरले मलाई छोरै दिनुभयो। त हरेक कुराबाट म हिजो सांसारिक जीवनमा म हरेक कुराबाट म एउटा घर परिवार, आफन्त, मेरो बाबा मम्मी, समाजदेखि होइन हरेक चिजबाट पाउनुपर्ने जो अधिकारबाट म एकदमै वञ्चित थिएँ, हरेक चिजबाट वञ्चित थिएँ कि सबै कुराबाट मलाई एकदमै बेसहारा, टुरो, एक्लो बनाएको थियो दोस्रोवाला आत्माले। म सधैँ सोच्थेँ मेरो जीवन बेकार छ, म एउटा मानव भएर यस संसारमा जन्मिनु बेकार छ, कुनै मेरो जीवनको महत्त्व नै छैन। म एकदमै निराश हुन्थेँ, कुनै आशै मेरो जीवनमा एकदमै आशा भन्ने कुरो केही पनि थिएन कि मेरो जीवन यत्तिकै रहेछ भन्ने म सोच्थेँ। आज मलाई गर्व लाग्छ मेरो पिता परमेश्वरलाई मैले चिन्नु, मेरो जीवनको महत्त्वलाई बुझेको छु आज मैले होइन। आज परमेश्वरले मेरो जीवनमा यति धेरै आशिष दिनुभयो कि, यति आशिष दिनुभयो कि म आफूले आफूलाई यति गर्व गर्छु कि सचमा परमेश्वर आज तपाईँले मलाई किन यति धेरै आशिष दिनुभयो, कसरी चुन्नुभयो पिता, सचमा आज म हजुरको सन्तान हुने, हजुरको आशिष लिने योग्यको छु र पिता भनेर म प्रत्येकचोटि म आफूले आफूलाई पश्चाताप गर्छु होइन। मैले पिता सकेसम्म ईश्वरले पनि जो धर्म धर्म भन्छन् मान्छेले, धर्म भनेको आज एउटा खाना नपाउनुलाई खाना दिनु, लगाउन नपाउनुलाई लगाउन दिनु। म ईश्वरसँग यही नै माग्छु कि सचमा परमेश्वर पिता हिजो त्यो मेरो बेकारको त्यो जीवन, एकदमै निराशमय त्यो जीवन, कुनै आशै थिएन, मेरो जीवनको महत्त्व केही पनि छैन, म मर्न पाए हुन्थ्यो। मैले आज जन्मेर म जब जान्ने बुझ्ने भएँ त आजसम्म मेरो जीवनमा कुनै पनि त्यो खुसीको क्षण, त्यो आत्मैदेखि हृदयदेखि हाँस्ने त्यो समय, त्यो दिन आजसम्म आएको छैन। मेरो जीवन बेकार हो, म बाँच्नु कुनै अर्थै छैन भनेर त्यो भन्ने मान्छे मै नै हुँ। जब मैले परमेश्वर पितालाई चिने, जो सच्चाइका परमेश्वर, जो सच्चाइद्वारा, सच्चाइको माध्यमद्वारा जो सत्य यस जगतलाई सृष्टि गर्नुहुने परमेश्वरसँग हाम्रो के नाता, के सम्बन्ध, के अधिकार, यो चिज केही पनि थाहा थिएन। आज जो हाम्रो सर म्याडम प्रकाश सर र सुशीला म्याडमद्वारा आज सच्चाइको माध्यमद्वारा आज मैले मेरा पिता परमेश्वरलाई चिने, त्यो दिनदेखि आज मेरो जीवनको अर्थ के हो, म यस संसारमा जन्मिनुको अर्थ के हो, जीवन भनेको के हो, यो सब अर्थ आज मैले पाएँ। त्यो प्रश्न मेरो आत्मामा हर समय त्यो प्रश्न एकदमै उब्जिने गर्थ्यो, के अर्थ यो जीवनको, होइन, म यस संसारमा जन्मिनुको के अर्थ, यस संसारमा म जन्मेँ आज यति धेरै दुःख कष्ट, यति धेरै पीडा छ मेरो जीवनमा। सचमा ईश्वर यस संसारलाई रचना गर्नुहुने, सृष्टि गर्नुहुने ईश्वर हुनुहुन्थ्यो भने त मेरो दुःखलाई बुझ्नुहुन्थ्यो होला नि, देख्नुहुन्थ्यो होला नि भनेर म एकदमै खोजेर एकदमै हरेक व्रत बस्ने, मठ मन्दिर जाने, खालि ईश्वर भनेर दिन रात मेरो हृदयले खोज्थ्यो। तर यति धेरै खोजेको, यति धेरै प्यासी भएको अवस्था, प्यासी भएको देखेर होला आज परमेश्वरले वचनमा पनि भन्नुभएको छ, यस पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म बसे, पल्लो छेउमा बसेका मेरा सन्तान हो, धेरै रोएर तडपेर बसेका, बेसहारा एक्लो भएर बसेका मेरो सन्तानहरू आज मतिर फर्काएर उद्धार पाओ, होइन भनेर यसरी वचनमा पनि भन्नुभएको थियो। त्यसरी नै आज मैले मेरा पिता परमेश्वरतिर तर्फ फर्केर हेर्दा, उहाँको राज्यको खोजी, राज्यलाई फर्केर हेर्दा, उहाँको स्वर्गका राज्यको आशिषहरूलाई आत्माले महसुस गर्दा आज मेरो जीवनमा यति परिवर्तन, यति आशिष, म आज आफूले आफूलाई म जस्तो भाग्यमान यो संसारमा कोही पनि छैन, मैले जति त परमेश्वरको आशिष कसैले पाएको छैन, यस्तो मेरो हृदयले यति गर्व गर्ने गर्छ, होइन। परमेश्वरलाई म हृदयदेखि करोड करोड धन्यवाद गर्छु। आज मैले मात्र होइन, यस संसारमा जति पनि परमेश्वरमाथि विश्वास गर्ने उहाँका पवित्र सन्तानहरू जसले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, परमेश्वर मेरा पिता हुनुहुन्छ र येशू मसीह मेरा गुरु हुनुहुन्छ भनेर जसले आफ्नो हृदयले विश्वास गर्छ, त्यसले हरेकले जसले विश्वास गर्छ हरेकले पाउनुभएको छ। हरेकले परमेश्वरको आशिषलाई, परमेश्वरको महिमालाई, परमेश्वरको प्रेमलाई, होइन, हरेकले चाख्नुभएको छ। प्रेम बिनाको जीवन वास्तवमा एकदमै शून्य, एकदमै एक्लो हुँदो रहेछ। आज त्यो प्रेम संसारमा नपाएको त्यो साथ र प्रेम आज परमेश्वरको राज्यमा मैले भेटाएको छु, पाएको छु। आज परमेश्वरको राज्य यति महान छ। त्यसैले हरेकले विश्वास गर्नुहोला, हरेकले आफ्नो हृदयले खोज्नुहोला, अरूले भनेको भन्दा पनि आफ्नो हृदयको ढोका खोलेर जसले परमेश्वरको राज्यको खोजी गर्छ उसले सतमा 100मा 100% परमेश्वरको राज्यलाई भेटाउनेछ, परमेश्वरको आशिषलाई र परमेश्वरलाई भेटाउनेछ भन्दै जति पनि परमेश्वरका पवित्र सन्तानहरू हुनुहुन्छ, देश विदेश जहाँ पनि बसेर यस संसारका हरेक कुनामा बसेर सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू र परमेश्वरको पवित्र सन्तानहरूमा म हृदयदेखि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।